पार्टी जिल्ला कमिटीको तर्फबाट हार्दिक अभिवादन टक्राउन चाहन्छु। हामीले कार्यक्रम निर्धारित समयभन्दा निकै ढिलो भएको हुनाले र वक्ता पनि धेरै भएको अनि त्यस पछाडि उद्घाटन सत्रपछि बन्द सेसन गरेर नेतृत्व पनि आजै चयन गर्नुपर्ने भएको कारणले म धेरै कुरो यहाँहरूको बिचमा राख्न चाहन्न। फर्स्ट अफ अल म यो भव्य कार्यक्रमको सफलताको शुभकामना व्यक्त गर्न चाहन्छु र आगामी निर्वाचन अथवा चाहिँ यो अहिले बन्ने बन्द सेसन मार्फत, बन्द सत्र मार्फत अत्यन्तै चुस्त दुरुस्त र क्रियाशील नेतृत्व बनाउन तपाईँहरू सक्षम हुनुहोस् भन्ने शुभकामना प्रकट गर्न चाहन्छु। कमरेडहरू, अब यो शुभकामनाका केही कुराहरू राख्न आइराख्दाखेरि पार्टी जिल्ला कमिटीको तर्फबाट थोरै 2-3 मिनट त मैले केही भन्नै पर्ने हुन्छ। र अहिले हामी पार्टीका यो 81 साल भनेको चाहिँ पार्टीलाई एउटा गतिमा दिने, पार्टीका विकृति विसङ्गतिको विरुद्धमा लाग्ने र पार्टीलाई एउटा चुस्त दुरुस्त र एउटा जनप्रिय पार्टी बनाउने अभियानमा 2081 साल आएको छ। र अहिले हामी पार्टीका विभिन्न जनवर्गीय सङ्गठनका भेला, सम्मेलन, अधिवेशनहरू गर्ने, पार्टीमा सबैलाई सदस्यको नवीकरण गर्ने र पार्टीलाई एकमना एकताका साथ अगाडि बढाउने अभियानमा पार्टी तलदेखि माथिसम्म, माथिदेखि तलसम्म लागिरहेको छ। र अहिले हामी यही अभियानमा सिङ्गो देशभरि पार्टी लागेको छ। तपाईँहरूलाई थाहा छ, सबैतिर अहिले यही ढङ्गले पार्टी क्रियाशील भएको छ। यही बिचमा हाम्रो पार्टीका विरुद्धमा सबै प्रकारका देशी विदेशी प्रतिक्रियावादीहरू घेरा हाल्ने र सखा पार्ने योजना अन्तर्गत पार्टी नीति र पार्टी नेतृत्वको विरुद्धमा अहिले भ्रम फैलाइरहेको तपाईँहरूलाई थाहा छ कि हाम्रो पार्टी जति बेला यो मुलुकमा स्थापना भयो, सामन्तवाद र साम्राज्यवादका सबै शोषण दमन उत्पीडनका माखे साङ्लोबाट मुक्त गराउने नेपाली जनतालाई र मुलुकलाई एउटा समाजवादको उचाइमा पुर्याउने सामन्तवाद साम्राज्यवाद विरोधी आन्दोलन मार्फत यो मुलुकमा समाजवाद हुँदै साम्यवाद स्थापना गर्ने महान लक्ष्यको साथ स्थापना भएको हाम्रो पार्टी आफ्नो लक्ष्यबाट किञ्चित पनि विचलित भएको छैन। चाहे त्यो हिजो पञ्चायती निरङ्कुशताको विरुद्ध जनताको जनजीविकाको सवालमा, यो मुलुकमा राष्ट्रियताको सवालमा र गणतन्त्रको सवालमा जुन खालकोले आन्दोलन गर्दै आएको छ र आम नेपाली जनताको बिचमा हाम्रो पार्टी नेकपा एमालेलाई यो राष्ट्रियताको पहरेदार हो, यो गणतान्त्रिक आन्दोलनको योद्धा हो र भरोसायोग्य नेपाली जनताको भरोसायोग्य नेता हो भन्ने ढङ्गले पुष्टि भएको छ। यो पटक पटक पुष्टि भएको छ। त्यसो भएको हुनाले हामीसँग गौरवपूर्ण इतिहास छ, हाम्रो गौरवपूर्ण विरासत छ हाम्रो पार्टीको र हाम्रो पार्टीले यो देश बनाउने सुस्पष्ट मार्गचित्र पनि छ र हामीसँग अत्यन्तै मजबुत प्रभावशाली जनस्तरसम्मको चाहिँ एउटा साङ्गठनिक सञ्जाल पनि छ, जसको कारणले यो मुलुकका अति उग्र वामपन्थीहरू र यो मुलुकका दक्षिणपन्थीहरू नेकपा एमालेलाई समाप्त पार्ने, यसको नेतृत्वलाई समाप्त पार्ने अभियानमा अहिले चौतर्फी लागिरहेका छन्। थाहा छ कि यो मुलुकमा यदि नेकपा एमाले अगाडि बढ्यो, यो मुलुकको जनजीविकाको समस्या समाधान भयो, यो मुलुक समृद्ध भयो र नेपाली जनता सुखी भयो भने मुलुक 20, 30, 40 होइन 50 वर्षसम्म यो मुलुकमा एमाले शासन गर्नेछ, कम्युनिस्ट शासन ल्याउनेछ, समाजवाद ल्याउनेछ। यदि त्यस्तो भयो भने हाम्रा वरिपरिका प्रतिक्रियावादीहरू जो समाजवाद विरोधी राष्ट्र छन् ती राष्ट्रमा पनि त्यहाँका जनताले उथलपुथल गर्नेछन् र सिङ्गो विश्व समुदाय एउटा समाजवादी अभियानमा अगाडि बढ्न उत्प्रेरित हुन्छन् भन्ने दलाल पुँजीपतिहरूको, साम्राज्यवादीहरूको एउटा ग्रान्ड डिजाइनमा यो देशका केही प्रतिक्रियावादीहरू, हिजोका राजावादी तत्त्वहरू, सामन्ती नायकीहरू, हिजोका राजाका हुक्के ढोकेर चिलिमेहरू अहिले पनि राजतन्त्र फर्काउने, सामन्तवाद फर्काउने र आफूलाई रैतीमा रूपान्तरण गर्न लालायित तथाकथित केही कोठे बुद्धिजीवीहरू अहिले नेकपा एमालेको विरुद्धमा, यसको नेतृत्वको विरुद्धमा लागिरहेका छन्। अहिले हाम्रा विरोधीहरू, हाम्रा प्रतिक्रियावादीहरू हाम्रो पार्टीको विरुद्धमा, हाम्रो नेतृत्वको विरुद्धमा लाग्नु स्वाभाविकै हो। तर पार्टीभित्रै रहेका केही दक्षिणपन्थी चिन्तन भएका मान्छेहरू नेकपा एमालेको नेतृत्वलाई, आदरणीय पार्टीका श्रद्धेय नेतालाई, प्रधानमन्त्रीलाई आलोचना विरोधीहरूले गरिराख्दाखेरि चिया दोकानमा, भट्टी पसलमा, सार्वजनिक स्थलहरूमा बुढाले गल्ती गरेको हुन् कि क्या हो भन्ने ढङ्गले अझै पनि केही मान्छेहरू एमाले भित्रै बसेका मान्छेहरू त्यो ढङ्गले भनिरहेका छन्। यसको अर्थ के हो भने अहिले प्रतिक्रियावादीहरूले बोलेका कुरालाई यो यस्तो ढङ्गले मौन समर्थन गर्नु भनेको सामन्तवादलाई समर्थन गर्नु भयो। अहिले पनि हिजोको मरणसन्न अवस्थामा पारिसकेका नेपाली जनताले अझ भन्ने हो भने आर्यघाटमा दाह संस्कार गरिसकेको राजतन्त्र फर्काउन चाहने त्यस्ता खालका राजावादीहरूको विरुद्धमा नबोल्नु, नेतृत्वलाई खुइलाउँदाखेरि त्यसको विरुद्धमा नबोल्नु भनेको अन्ततोगत्वा त्यही विचारलाई समर्थन गर्नुहुन्छ। त्यसो भएको हुनाले कम्युनिस्ट पार्टीभित्र नेतृत्व जन्माउने चान्चुने कुरा हुँदैन। प्रतिक्रियावादीहरू, पुँजीवादी शक्तिहरू करिस्मेटिक लिडरसिप जन्माउन चाहन्छन्, चमत्कारिक नेताहरू जन्माउन चाहन्छन्, पैसाको बलमा।
पारिवारिक विरासतको भरमा, तर कम्युनिस्ट आन्दोलनमा धेरै आँसु, रगत, पसिना र धेरै इतिहासका श्रृङ्खलाहरू पार गरेर मात्रै एउटा महत्त्वपूर्ण नेतृत्व निर्माण हुन्छ, जन्मिन्छ। कम्युनिस्ट आन्दोलनको त्यो एउटा बाध्यता पनि छ। हिजो सामन्तवाद विरोधी, साम्राज्यवाद विरोधी आन्दोलनको नेतृत्व गर्दै 14-15 वर्षमा जेलमा थुनिएर पञ्चायतका कठोर दिनहरूलाई बिताएर यो मुलुकलाई समृद्ध बनाउने, यो मुलुकमा समाजवाद ल्याउन दृढ सङ्कल्पित भएको हाम्रो पार्टीको नेतृत्वलाई हामी सबै कार्यकर्ताले जसरी एउटा कुखुराले आफ्ना चल्लाहरूलाई स्यालबाट चिलबाट बचाउन सर्लप्पसँगले छोप्छ, त्यसै गरी प्रतिक्रियावादीहरूले घेराबन्दी गरेको भएर हामीले हाम्रो नेतृत्वलाई छोप्नुपर्छ, यानि कि शङ्का गरेर अझै प्रश्न उठाउने। त्यसो भएको हुनाले हाम्रो कम्युनिस्ट पार्टीको नेतृत्व भनेको एउटा गर्वको विषय हो। हामी सबैले हाम्रा नेतासँग, हाम्रा आन्दोलनको कमान्डरसँग हामी विश्वस्त भएको कारणले हामी यो आन्दोलनमा लागेका छौँ, हामी यो अभियानमा लागेका छौँ। त्यसो भएको हुनाले केपी ओलीलाई, हाम्रा प्रधानमन्त्रीलाई विरोध गर्नु भनेको हाम्रा युद्धका कमान्डरलाई विरोध गर्नु। युद्धका कमान्डर समाप्त भएपछि आन्दोलन समाप्त हुन्छ, सिपाहीहरू समाप्त हुन्छ र यो देशका नेकपा एमाले समाप्त हुनु भनेको यो देशको वामपन्थी कम्युनिस्ट आन्दोलन समाप्त हुनु हो र यो देशका नेपाली जनताका समाजवादको सपना समाप्त हुनु, समृद्धिको सपना समाप्त हुनु। यसो भएको हुनाले अहिलेको तत्काल आवश्यकता हाम्रा विरोधीहरू, हाम्रा दुश्मनहरू जुन ढङ्गले हामीलाई आक्रमण गरेका छन् त्यही ढङ्गले प्रत्याक्रमणमा उत्रिनु हामी सबै योद्धाको कर्तव्य हो। अहिले हामीहरूलाई साइबर सामाजिक सञ्जाल मार्फत, साइबरका विभिन्न निकाय मार्फत, डिजिटल प्लेटफर्म मार्फत एआईको दुरुपयोग गरेर हाम्रो पार्टी र हाम्रो नेतृत्वको विरुद्धमा अहिले चौतर्फी घेराबन्दी भएको छ, चौतर्फी हमला भएको छ। यसको विरुद्धमा हामी हरेक कार्यकर्ताले दुश्मनले जसरी हामीहरू आक्रमण गरेको छ तिनै सामग्रीको सदुपयोग गरेर हामीहरू उसको प्रत्याक्रमण गर्न जरुरी छ। हामीहरूले हाम्रा नेतृत्वको बारेमा बढाइचढाइ गर्न केही जरुरी छैन, नेकपा एमालेको बारेमा बढाइचढाइ गर्न केही जरुरी छैन, तर कम्तीमा तथ्यको आधारमा सत्य बोल्न जरुरी छ। हरेक कार्यकर्ताको अहिले यो कर्तव्य हुन आउँछ। त्यसो भएको हुनाले हामीहरूले मिसन 84को जुन लक्ष्य लिएका छौँ त्यो लक्ष्यलाई भताभुङ्ग पार्नका लागि जसरी प्रतिक्रियावादीहरू लागेका छन् त्यसको विरुद्धमा हरेक कार्यकर्ता खरो भएर उत्रिनु जरुरी छ भन्ने मलाई लाग्छ। र आजको यो अधिवेशनले पनि एउटा चुस्त दुरुस्त नीति र नेतृत्वलाई सम्मान गर्ने, यो मुलुकको समाजवादी आन्दोलन अगाडि बढाउने योद्धाहरूको एउटा असल टिम, एउटा राता मान्छेहरूको टिम बन्न सकोस्। यो मुलुकलाई स्वस्थ बनाउनको निम्ति खेल अत्यन्त आवश्यक हुन्छ र स्वस्थ खेल र स्वस्थ खेलाडी मार्फत पनि मुलुक समृद्ध बनाउन सक्छ। खेल मार्फत पनि जीविकोपार्जन गर्न सकिन्छ, खेल मार्फत पनि समृद्धि हासिल गर्न सकिन्छ भन्ने कुराको आत्मबोध नेकपा एमालेलाई छ। त्यसै भएको कुरा नेकपा एमाले 23वटा जनवर्गीय सङ्गठन छन्, त्यसमध्येको खेलकुद महासङ्घलाई पनि अत्यन्तै महत्त्व दिएर अगाडि बढेको छ। यसो हुनाले हामी 60-40को अवस्थामा 60% खेलाडी, 40% अन्य क्षेत्रबाट आएका साथीहरूको संयुक्त पहल कदमीबाट यो खेल क्षेत्रलाई संसारको एउटा राजनीतिक मानचित्रमा नेपाल खेलकुदमा पनि अति उत्तम छ, खेलकुदबाट पनि चिनिन सक्षम छ भन्ने कुरोको दृष्टान्त पेश गर्ने गराउने सन्दर्भमा खेलकुद महासङ्घ सक्षम होस्, सफलता होस् र त्यो सफलतालाई चुम्ने अभियानमा एउटा राम्रो अभियन्ताहरूको टिम बनाउन सफल बन्नुहोस् भन्ने शुभेच्छा प्रकट गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।